जुनिमायाको कथा अङ्क 48।
बुढा अन्डा बनाइदिम?
के भयो? पानी देऊ त पहिले, मुख धुन्छु। कस्तो पसिना पसिना भएको।
लाउरे बन्न नि दुःख रहेछ है बुढा। अनि कतासम्म दौड्यो त?
त्यही घट्टुकुनासम्म हो। बिस्तारै हाल न।
छि, त्यही बाटामा त नथुक है। भयो पानी?
भयो।
ल्याउ यो सल्ली पुछ।
हे रुमाल ल्याउ न।
छि, कस्तो च्याटेको के? पहिला त मेरै सल भए पुग्थ्यो त।
धेरै नकल नपर। खै त्यो मुढा देऊ।
होइन, तिमी आजकल किन अर्कै भएको के? पहिलाको सुखमा त केही पनि बाँकी छैन।
के बाँकी हुनु पर्यो त? सिँगे मान्छे यहाँ छँदैछ।
मान्छे मात्र त छौ नि, बेहोरा त के हो के हो।
ल ल भोबो, धेरै कचकच नगर। खोइ त अन्डा बनाइदिन्छु भने होइन, बनाइदेऊ।
ल
ओइ जुनिमा, त्यो मेरो कालो पेन्ट धोइदियो त।
अँ धोछ। अनि तिमी फेरि स्कुल जाने भने होइन? ड्रेस पनि धोइदिएको छु। अब म स्कुल जाने भनेको त त्यत्तिकै भयो क्या अरे।
जाने भए जाऊ न त।
आमा, यस्तो भएर नि जान्छ कि के हो?
अब के गर्छौ त? बच्चा पाउने तिम्रै रहर हो त।
अहिले हानिदिन्छु नि, अर्कालाई दोष लाउँछ। तर जे भयो राम्रै भयो।
हुन्छ, खुब राम्रो।
के रे?
पाकेन तिम्रो अन्डा?
मेरो अन्डा हो र? कुखुराको अन्डा हो, अस्ति मम्मीले ल्याइदिएको। ल खाऊ।
खुब माया गर्छ है तिम्रो ममले।
माया गरे नि जे गरे नि त्यही मम त छ नि, अरू त कसले बुझ्छ र मलाई।
अब त्यही ममकोमा गएर बस न त,
अनि तिमी नि
म घर जान्छु।
हानिदिन्छु अनि जे पाए त्यही बोल्छ।
साँच्चै हो के? घरमा नि आबा आमा हाम्रो कुरा लिएर जहिले झगडा गरे गरे, अस्ति आबालाई पनि घरै आउनु पर्दैन भन्दैछ आमाले।
त्यो त तिम्रै आमा उस्तो नि, त्यसरी आस्याङलाई घरबाटै निस्केर जा भन्ने? आस्याङ हामी कहाँ आएर बसेको भए के हुन्थ्यो भन त? आफै त्यस्तो बिरामी भएको बेला
चुप लाग।
के चुप लाग्ने नि? मान्नै पर्छ तिम्रो आमालाई पनि। तिम्रो मेसेज आए जस्तो छ।
होइन, किन चलाउनु पर्यो अर्काको मोबाइल? देऊ यता।
ल ल्याउ, छुन्न पनि नहुने उसको सम्पत्ति।
किन छुनु पर्यो त? तिमी पनि आफ्नो चलाऊ। अस्ति ल्याइदिएकै छ क्यारे।
जाब थोत्रो मोबाइल, फेसबुक चलाउन लाग्यो, घुमेको घुमेकै गर्छ।
नयाँ दिन त हुनु पर्यो नि। अनि तिमीले नुन चाहिँ एक ठाउँ मात्रै थुपारेको, घोल्नुपर्छ नि त अलिअलि। मसला ससला हाल्नु छैन। अनि केही ढङ्ग छैन कि तिम्रो त। खान्नमा तिम्रो यस्तो अन्डा सन्डा।
मसला ससला हाल्न त हुनु पर्यो नि घरमा। तेल सकिया छ, साबुन छैन, केही वास्ता छैन तिमीलाई। खाना पाए भइहाल्यो।
धेरै दिक्क नबनाऊ है मलाई।
आजकल मेरो कुराले दिक्कत त लाग्न थालेको छ नि तिमीलाई। हेल्पपोस्टमा जचाउन जाऊँ भनेको नि मान्ने होइन।
किन जानु पर्यो? कि बच्चा फाल्न भए हिँड मध्याह गर्नु?
छि, कस्तो कुरा गरेको। बच्चा चल्न थालिसक्यो।
के रे?
साँच्चीकै सुकमा बच्चा चल्न थालेछ। कसरी चल्छ भाइ? फेरि चल्यो। एकचोटि छामा त बुढा,
हे झ्याउ लाग्दो।
झ्याउ लाग्दो रे। अहिले हानिदिन्छु अनि। यो मोबाइलले गर्दा हो कि?
कहाँ मोबाइल लान्छ यार? कस्तो मान्छे कि तिमी?
जस्तो भए नि तिम्रै बुढी त अनि।
आप्पो, खै त मोबाइल यता त। अरे दियो भनेको छिटो।
I love you Kunti. Sukumar, यो के हो? के चलिरहेछ तिमीहरू बीच?
जुनिमाया, चिया खान्थ्यौ कि?
दुध चिया दिदी?
दुध त कहाँ पाएर हुनु?
अनि अस्ति भर्खर भैँसी ल्याएको होइन?
ऊ त्यहाँ हेर न, बाले ल्याएको भैँसी के गर्दैछ।
ला दिदी, के भएको त्यस्तो?
मर्न लाको बाको ताल देख्दा पनि विरक्त लाएर आउँछ। हेर न, थाहै नपाई रोगी भैँसी ल्याएर।
हेर कति पैसा परेको होला।
पैसा त गयो नि, त्यही पनि आफूले कमाएको पैसा हो र? त्यो नमुनाको दुर्घटनाको क्षतिपूर्तिमा आएको पैसा हो।
अनि त्यो पैसाको त नमुनाकै नाममा कोष खोल्ने भन्ने होइन र दिदी?
भनेको त हो नि, राम्रो पढ्ने विद्यार्थीलाई कापी कलमको लागि छात्रवृत्ति दिने भनेको। बाले त एक थोपा पैसा मेरो हातमा दिएको होइन।
लौ, के भएको होला यो ठुलो बालाई नि?
खै दिक्दारै लाग्छ। अहिले त्यही कुराले झगडा भइरहेछ। पैसा माग्दा किन त्यो पैसा लिएर फेरि पहिला जाम्ला भनेको भन्छ, हेर न।
आम्मा, दिदीलाई पनि कति दुःख छ है।
यस्तै हो जुनीमाया, छोरा हुनु र छोरी हुनुको फरक।
तपाईँलाई त मान्नै पर्छ दिदी, आफूले यत्तिका दुःख गरेर भयो नि।
के गर्ने, पढ्न सकिएन, बेलैमा बुद्धि पुर्याएको भए कहाँ पुगिसक्थ्यो। धन्न यति काम जानेछु र दिन घचेट्ने बाटो भएको छ।
तपाईँले त पैसा पनि त कमाउनु भएको छ नि दिदी।
के कमाएको भन्नु, कमाएको जति घर खर्च टार्दैमा ठिक्क भयो, त्यही माथि बाको उपचार।
साँच्ची हाम्रो ममलाई पनि जचाउनु पर्ने थियो। पहिला त्यो औषधि पसलको मान्छेले त चिनी रोग लागे जस्तो छ भन्थ्यो।
त्यो नजचाइ भनेको कुरा त भर हुन्न, बरु एकचोटि राम्रोसँग जचाउन लैजाऊ।
म पनि जचाउन जानुपर्ने थियो दिदी, त्यही बेला लानु पर्ला।
लैजाऊ लैजाऊ, बिचरा बुढी म सबै काम आफै गर्नुपर्छ, नकुलले भनेकै मान्दैन।
त्यही त दिदी, अस्ति अस्ति त गाउँको केटाहरूसँग चिया डाँडामा बसेर चुरोट तान्दै थियो, बेसरी गाली गरिदिएको।
के हो के हो, अहिले त झन् गुलेलीको सट्टा मोबाइल बोक्ने भएको छ।
अँ त, त्यो जग्गा हाइड्रो पावरलाई बेचेपछि ममसँग मोबाइल कि मोबाइल भनेर बसी खान दिएन अरे।
केटाकेटीहरू यही मोबाइल चलाएरै बिग्रने भयो।
हो नि दिदी, मलाई त आजकल चिन्ता मात्रै लाग्छ, आफू घरिघरि आउन पनि पाउँदिनँ। मम र भाइलाई यसो सम्झाइ बुझाइ गरिदिनु है दिदी, ममलाई फेरि खुब जान खानुपर्छ।
ल ल, यस्तो बेला धेरै चिन्ता लिने होइन। ल उठ त अब, तिम्रो नाप लिउँ।
हुन्छ
लम्बाइ यति नै राखिदिउँ है जुनीमाया।
हुन्छ दिदी, अलि लुज नै गरिदिनु न।
थाहा छ थाहा छ, भर्खर पो यत्रो भएको छ, पछि कत्रो हुन्छ तिम्रो पेट।
हो है दिदी। साँच्ची दिदी, तपाईँलाई एउटा कुरा सोधौँ?
भन न।
तपाईँ बिहे गरेर गए पनि बच्चा भएन त कसरी दिदी?
बिहे गर्ने बित्तिकै तुरुन्तै बच्चा हुन्छ भन्ने नि भएन नि जुनीमाया। त्यही माथि मेरो उमेर पनि सानै थियो, ठिकै भयो।
भएको भए तपाईँ त्यही मान्छेसँग बस्नुहुन्थ्यो त।
भो यस्तो कुरा नगर जुनीमाया।
साँच्ची दिदी, यो केटा मान्छेहरूको त भरै नहुने है, धोकेबाज हुँदो रहेछ भने।
तिम्रो सुकमान त त्यस्तो छैन होला। के भयो, किन अनुहार त्यस्तो अँध्यारो पारेको?
केही होइन दिदी।
कुरा लुकाउँछ। के भयो भन त? सुकमानले के गर्यो हो?
खासमा दिदी, सुकमान र कुन्तीको आजकल कुन्तीसँग हिँड्छ जस्तो छ सुकमान। स्कुलमा पनि दिनदिनै जान थालेछ।
स्कुल गयो भन्दैमा त्यस्तो शङ्का गरी नहाल।
हो कि दिदी, मैले उसको मोबाइलमा उनीहरू कुरा गरेको पनि देखेको, लभको चिन्ह पनि थियो।
हेर जुनीमाया, कहिलेकाहीँ शङ्काले लङ्का डढाउँछ। आखिर तिम्रै साथी हो कुन्ती, एकपल्ट कुरा गरी हेर के हो थाहा भइहाल्छ त।
मैसरी सुन खरी, मैसरी सुन खरी, नभए नि मेरा जारी फुल्छु मलाई भरी। मैसरी सुन खरी, मैसरी सुन खरी।